नमस्कार, म विष्णु तिम्सिना। म जुइस फ्यामिलीमा करियर काउन्सिलरको काम गर्छु र म आज तपाईँहरूलाई एउटा अनएम्प्लोइमेन्ट कम्पेन्सेसनको बारेमा केही जानकारी दिन गइरहेको छु। र यो अनएम्प्लोइमेन्ट कम्पेन्सेसनको बारेमा हामीले म र मेरो साथी अर्को करियर काउन्सिलर एजे अनेट भएर प्रेजेन्टेसन तयारी गरेको छौँ र यो चाहिँ हामीले धेरैवटा भाषामा बनाउँछौँ। आज म तपाईँहरूलाई नेपालीमा यो प्रेजेन्टेसन गर्न गइरहेको छु। म तपाईँहरूलाई मेरो स्क्रिन सेयर गर्दैछु र स्क्रिन सेयर गरेपछि तपाईँहरूले स्क्रिनबाट पनि लिन सक्नुहुन्छ कतिवटा इन्फर्मेसनहरू। सुरुमा हामी आजको प्रोग्रामको आउटलाइन बताउँछौँ, जस्तो कि हामी अनएम्प्लोइमेन्ट कम्पेन्सेसन, बेरोजगारी भत्ता अथवा क्षतिपूर्तिको बारेमा कुरा गर्छौँ र त्यसरी नै यो बेरोजगारी भत्ता कसरी भरिन्छ, फारम कसरी भरिन्छ अनि कुन वेबसाइटमा गएर भरिन्छ अनि फारम भरिसकेपछि के गर्ने भन्ने कुराहरू छलफल गर्छौँ। सबैभन्दा पहिला हामी इनिसियल क्लेम भर्छौँ, जस्तो कि इनिसियल क्लेम भरेपछि त्यसको 10देखि 14 दिनभित्रमा स्टेटले तपाईँहरूलाई छानबिन गरेर रिभ्यू गरिसकेपछि एउटा कन्फर्मेसन लेटर पठाउँछ र त्यो कन्फर्मेसन लेटरमा पिन नम्बर पठाइएको हुन्छ। जब तपाईँले पिन नम्बर पाउनुहुन्छ अनि तपाईँले बाई विकली क्लेम्स भर्न मिल्छ। बाई विकली क्लेम्स भरिसकेपछि मात्र तपाईँले आफ्नो अनएम्प्लोइमेन्टको पेमेन्ट पाउनुहुन्छ। हामी यो प्रोसेस कति लामो छ भनेर देखाउँदैछौँ यहाँनिर। जस्तो सुरुमा इनिसियल क्लेमबाट सुरु गर्छौँ, त्यसरी नै स्टेटले डिटरमाइन गर्छ, छानबिन गर्छ अनि स्टेटले छानबिन गरेको पछाडि तपाईँलाई एउटा चिठी आउँछ र चिठीमा पिन नम्बर पठाइएको हुन्छ। पिन नम्बर आइसकेपछि तपाईँले बाई विकली क्लेम भर्न मिल्छ र बाई विकली क्लेम भरिसकेपछि मात्र आफ्नो अनएम्प्लोइमेन्ट भत्ता अथवा क्षतिपूर्ति पाउनुहुन्छ। र यो सबै प्रोसेस गर्नका लागि चाहिँ नभएको पनि 15देखि 20 दिन लाग्छ। यो स्लाइडमा तपाईँले देख्नुहुँदैछ फाइलिङ एन्ड इनिसियल क्लेम, त्यो भनेको कुन वेबसाइटमा गएर फाइल गर्ने अथवा कसरी गर्ने भन्ने कुरा देखाइन्छ यसमा। जस्तो कि अनएम्प्लोइमेन्ट कम्पेन्सेसन फाइल गर्नलाई दुईटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ पेपरबाट, पेपरको फर्म भर्न सकिन्छ, त्यसै गरी अनलाइनमा गएर पनि गर्न सकिन्छ। अनलाइनमा गएर गरेको चाहिँ छिटो हुन्छ र हामी अनलाइनमै गर्न सल्लाह दिन्छौँ। र अनलाइनमा जाँदा कुन वेबसाइटमा जाने, कुन चाहिँ सही हो भन्दाखेरि हामीले यहाँ वेबसाइटको नाम देखाइएको छ र यो वेबसाइटको नाम छ www.uc.pa.gov/unemployment-benefitsमा जानुपर्छ। त्यहाँ गइसकेपछि तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन चाहिन्छ, त्यसरी नै आफ्नो कामको कम्पनीको पनि इन्फर्मेसन चाहिन्छ अनि केही डकुमेन्ट्सहरू चाहिन्छन् र यी हामी अर्को स्लाइडमा देखाउँछौँ। पर्सनल इन्फर्मेसनमा तपाईँले आफ्नो social security number, address, phone number, email, त्यसरी नै ए नम्बर भन्छ। सिटिजन हुनुभएको छ भने ए नम्बर चाहिँदैन, तर सिटिजन लिनुभएको छैन भने ए नम्बर चाहिन्छ। त्यसरी नै education level, highest level of education कति छ भनेर सोध्छ त्यो ठाउँमा र तपाईँले आफूले कति पढ्नु भएको छ त्यो लेख्नुपर्छ। आफ्नो जन्ममिति अनि जेन्डर, लिङ्ग के हो भनेर सोधिन्छ र त्यस्ती कुराहरू राख्नुपर्नेछ। त्यसै गरी कम्पनीको इन्फर्मेसनमा चाहिँ तपाईँले कम्पनीको नाम, कम्पनीको एड्रेस, कम्पनीको फोन नम्बर अनि कम्पनी यो जुन चाहिँ कम्पनीमा काम गर्नुहुँदै थियो कहिलेदेखि सुरु गर्नुभएको, फर्स्ट डे अफ वर्क, त्यसै गरेर लास्ट डे अफ वर्क कहिलेसम्म गर्नुभयो भन्ने इन्फर्मेसन चाहिन्छ। अनि कति काम गर्नुहुन्थ्यो त्यहाँनिर, कति घन्टा काम गर्नुहुन्थ्यो, फुल टाइम गर्नुहुन्थ्यो कि पार्ट टाइम गर्नुहुन्थ्यो कि त्यो कति घन्टा काम गर्नुहुन्थ्यो भन्ने चाहिन्छ। अनि कम्पनीको फोन नम्बर, कम्पनीलाई कन्ट्याक्ट गर्नका लागि तपाईँको सुपरभाइजरको भए पनि हुन्छ, कम्पनीको फोन नम्बर चाहिन्छ। नन सिटिजन, नागरिकता लिइसक्नु भएको छैन भने यो चाहिँ यो तिनवटा कुरोहरू पठाउनुपर्छ स्टेटलाई, जस्तो कि सोसल सिक्युरिटीको अगाडि पछाडिको फोटो खिचेर हुन्छ कि स्क्यान गरेर हुन्छ कि सोसल सेक्युरिटी कार्डको पिक्चर, त्यसरी नै ग्रिन कार्डको पिक्चर। यो चाहिँ तपाईँले स्क्यान गरेर पठाउन पनि सक्नुहुन्छ अथवा फोटो खिचेर एट्याच गरेर पठाउन सक्नुहुन्छ। र कहाँ पठाउने भन्दा चाहिँ greencard@pa.gov मा पठाउनुपर्छ। अब हामी तपाईँलाई यो अनएम्प्लोइमेन्ट कम्पेन्सेसनको वेबसाइट देखाउँदैछौँ र यो वेबसाइटको नाम फेरि भन्छु, www.uc.pa.gov/unemployment-benefits मा जानुपर्छ। र त्यसमा गइसकेपछि यस्तो खालको स्क्रिन आउँछ, जसमा तपाईँले यहाँ तल हेर्दाखेरि file an initial, file a biweekly COVID-19 भन्दै यहाँ धेरैवटा कुराहरू लेखेका छन्। यो पछाडिहरूको छोडेर तपाईँले सबैभन्दा पहिलो यो नम्बर 1 मा जानुपर्छ र यसमा चाहिँ फाइल एन्ड इनिसियल भन्ने छ, यसमा क्लिक गर्नुपर्छ। र तपाईँले त्यो इनिसियल क्लेममा क्लिक गर्ने बित्तिकै तपाईँको पर्सनल इन्फर्मेसनको पेजमा पुर्याउँछ वेबसाइटले। र पर्सनल इन्फर्मेसनको वेबसाइटमा चाहिँ तपाईँले पेजमा तपाईँले आफ्नो नाम, मिडल नेम छ भने मिडल नेमको इनिसियल, त्यसरी नै लास्ट नेम लेख्नुपर्छ। र यति लेखिसकेपछि तपाईँले यदि गएको 2 वर्षमा नाम चेन्ज गर्नुभएको छ भने यहाँनिर त्यो पुरानो नाम पनि लेख्नुपर्ने हुन्छ। अनि तपाईँको एड्रेस, सिटी, स्टेट र जिप कोड पनि यहाँ भर्नुपर्छ। त्यसै गरेर तपाईँले तपाईँको आफ्नो फोन नम्बर, यहाँ फोन नम्बर लेख्नुपर्छ र त्यही फोन नम्बरलाई रिटाइप गर्नुपर्छ यहाँनिर। त्यो भनेको फेरि लेख्नुपर्छ। यदि गल्ती भयो भने अर्को पेजमा जान दिँदैन, त्यसले गर्दा सही तरिकाले लेख्नुपर्छ। अब त्यो पेजलाई स्क्रोल डाउन गर्दाखेरि तलपट्टि यस्तो देखिन्छ, जहाँ चाहिँ तपाईँले प्रश्न सोधिएको छ, "Are you a citizen of United States?" भनेर। यो भनेको तपाईँ अमेरिकाको नागरिक हुनुहुन्छ भनेर सोधिएको छ। र तपाईँले नागरिक हुनुहुन्छ भने यस भन्ने हो, हुनुभएको छैन भने नो भन्ने हो। यस भन्नुभयो भने यहाँ केही पनि लेख्नु पर्दैन। नो भन्नुभयो भने तपाईँलाई यो रातो बक्सभित्र तपाईँको युएससिआइएस नम्बर राख्नुपर्छ। र युएससिआइएस नम्बर कहाँ पाइन्छ भन्दाखेरि तपाईँले ग्रिन कार्डमा हेर्नुभयो भने हुन्छ। ग्रिन कार्डको अगाडिपट्टि युएससिआइएस नम्बर हुन्छ र अथवा ग्रिन कार्ड छैन भने तपाईँको I-94 मा पनि ए नम्बर भन्छ, त्यहाँ हुन्छ, त्यसलाई यहाँ लेख्नुपर्छ। त्यति गरिसकेपछि तपाईँले त्यो अघि भनेको डकुमेन्ट, सोसल सेक्युरिटीको अगाडि पछाडि र ग्रिन कार्डको फोटो खिचेर हुन्छ, स्क्यान गरेर हुन्छ, greencard@pa.gov मा पठाउनुपर्छ। र यहाँ तल्लो प्रश्न छ कि यहाँ सोधिएको छ, "UC is a taxable benefit" भनेको अनएम्प्लोइमेन्ट कम्पेन्सेसन चाहिँ ट्याक्सेबल हो र तपाईँ 10% ट्याक्स काटेर लिन चाहनुहुन्छ कि हुँदैन भनेर सोधिएको छ। र यसमा तपाईँले यस भन्ने हुन्छ। त्यसै गरेर अर्को छ, तपाईँ यदि पेन्सिल्भेनियाभन्दा बाहिर बस्नुहुन्छ तर पेन्सिल्भेनियामा दिनदिनै काम गर्न आउनुहुन्छ भनेर सोधिएको छ। र यो तपाईँले धेरै जसोको नो नै हुन्छ, हामी पक्कै पनि पेन्सिल्भेनियामै बसेर काम गर्छौँ होला। अनि यहाँ तल चाहिँ तपाईँको जन्ममिति, अनि यहाँ तपाईँको लिङ्ग, मेल फिमेल के हुनुहुन्छ, यहाँनिर तपाईँको लिङ्ग लेख्नुपर्ने हुन्छ। यसरी नै यो पेज तपाईँले भरिसकेपछि नेक्स्ट क्लिक, यो नेक्स्ट बटनमा क्लिक गर्नु भएपछि तपाईँलाई अर्को पेजमा लान्छ, जहाँ चाहिँ यो चाहिँ तपाईँले आफ्नो कामदाता एम्प्लोयरको इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। र एम्प्लोयर कम्पनीको नाम, कम्पनीको एड्रेस, कहाँ छ यो कम्पनी, कुन सिटीमा, त्यसरी नै कुन स्टेटमा, अनि जिप कोड अनि कम्पनीको फोन नम्बर राख्नुपर्छ यहाँनिर। अनि यो तल्लो बक्समा चाहिँ तपाईँलाई फर्स्ट डे अफ वर्क, तपाईँले यो कम्पनीमा काम सुरु गर्नुभएको कुन तारिकदेखि, त्यो तारिक लेख्नु पर्यो। अनि यहाँ कुन तारिकसम्म गर्नुभयो, लास्ट डे अफ वर्क भन्छ, त्यो लास्ट डे लेख्नुपर्छ यहाँनिर चाहिँ। अब यो पेजमा तपाईँले यहाँ माथि first day of work, last day of work लेखिसकेपछि चाहिँ यो बक्स आउँछ र यो बक्समा चाहिँ तपाईँले आफ्नो दिनदिनै गर्ने कति कति घन्टा काम गर्नुहुन्छ स्केड्युल जस्तो यहाँ लेख्नुपर्छ। जस्तो कि तपाईँ आइतबार कति गर्नुहुन्छ, सोमबार कति हुन्छ, मङ्गलबार कति गर्नुहुन्छ, बुधबार कति गर्नुहुन्छ, 8-8 घन्टा हो भने 8-8 लेख्नु पर्यो, 7-7 घन्टा हो भने 7 लेख्नु पर्यो। यो बक्समा चाहिँ तपाईँले भर्नुपर्छ। अनि यहाँ तल चाहिँ आवरली रेट अफ पे भन्छ, तपाईँको घन्टामा कति पैसा पाउनुहुन्छ भनेर सोधिएको छ। र यो घन्टाको रेट तपाईँले यहाँ लेखेपछि यसले अटो क्यालकुलेट गरेर तपाईँको यहाँनिर यति पैसा पाउँछ भनेर यहाँ निकालिदिन्छ। र यो निकालिसकेपछि तपाईँले अर्को पेजमा जान सक्नुहुन्छ।
र नेक्स्ट पेजमा जाँदाखेरि अथवा त्यसलाई स्क्रोल डाउन गर्दाखेरि यो स्क्रिन देखिनुहुन्छ तपाईँले कि यहाँ भनिन्छ, "What is the reason you are no longer employed by this employer?" त्यो भनेको तपाईँले किन यो ठाउँमा अहिले काम गर्नु भएको छैन भनेर सोधिन्छ। र त्यसको उत्तर चाहिँ यो सानो एउटा यहाँ कालो बटन छ, यो ड्रप डाउन मेनु, यसलाई क्लिक गर्दाखेरि यी सबै निस्किन्छन्। र यसमा चाहिँ भनिएको छ, फायर्ड भएको हो कि, सस्पेन्ड भएको कि, लेड अफ भएको कि भनेर यो शब्दहरू यहाँ निस्किन्छन्। र कुन चाहिँ तपाईँलाई ठिक हुन्छ? अहिले कोभिड-19को कारणले धेरै जसो मान्छेहरू लेड अफ भएको छन् र त्यसले गर्दाखेरि लेड अफ हो कि अथवा तपाईँको कुनै कारणले निस्किनु भएको छ कम्पनीबाट भने यहाँ लेख्नुपर्छ। अनि त्यसरी नै यो प्रश्नले चाहिँ भन्छ, कम्पनीले तपाईँलाई कहिलेदेखि आउनु भनेर भनेको छ भनेर सोध्छ। त्यो भन्दाखेरि अहिले कुनै पनि कम्पनीले यो दिनदेखि भनेर तोकेर फिर्ता आउनु भनेर भनेको छैन होला, त्यसले गर्दाखेरि नो भन्दा हुन्छ। त्यसै गरेर कम्पनीले लिखित रूपमा तपाईँलाई दिएको छ फिर्ता आउनलाई भनेर सोध्छ यो प्रश्नले, र यसमा पनि तपाईँले नो नै भन्नुभयो हुन्छ। अब हामी यो एम्प्लोयरकै पेजमा छौँ र यदि तपाईँलाई कम्पनीले ब्याच नम्बरहरू दिएको छ भने यहाँ लाउन मिल्छ, तर ब्याच नम्बरहरू दिएको छैन, कम्पनीको आइडीहरू दिएको छैन भने तपाईँले यो पेज, यो ठाउँ खाली छोड्दा हुन्छ। र यहाँ तल चाहिँ यो दुईटा प्रश्नको उत्तर गर्नुपर्छ। र यो दुईटा प्रश्नको उत्तर चाहिँ यहाँ पहिलो भन्छ, "Did you earn 3,366 or more from this employer during the most recent period of employment?" त्यो भनेको चाहिँ तपाईँले यो कामदाताबाट 3,366 पैसा कमाउनु भएको छ भनेर सोधिया छ। र तपाईँले यदि एकदमै भर्खरै लाग्नु भएको थियो भने मात्रै नो हुन्छ, नभएदेखि यसको एन्सर यस नै हुन्छ। तपाईँले 5-6 महिना काम गरिसकेको छ भने पक्कै पनि योभन्दा बढी नै पैसा कमाउनु भएको हुन्छ यो कामदाताबाट, त्यसले गर्दा यस नै गर्नुभयो हुन्छ। अनि यहाँ अर्को प्रश्न सोध्छ, तपाईँले अर्को पनि काम गर्नुहुँदैछ कि छैन भनेर। जस्तो मान्छेको एउटा मात्रै काम हुँदैन, कसैले धेरै काम गरेको हुन्छन् र अरूतिर काहीँ फुल टाइम जब गर्नु अथवा पार्ट टाइम जब गर्नु हुँदैछ भनेर सोध्छ। यसमा छ भने छ, यस, छैन भने नो गर्नुपर्छ। तपाईँले यदि यस गर्नुभयो, यसमा अर्को काम तपाईँको छ भने अर्को एम्प्लोयरको यस्तै स्क्रिन निस्किन्छ र त्यो भर्नुपर्छ। तर अब नो भन्नुभयो भने तपाईँलाई यो नेक्स्ट क्लिक गर्ने बित्तिकै अर्को स्क्रिनमा लान्छ। र अर्को स्क्रिन यस्तो हुन्छ, जस्तो कि यसमा चाहिँ एलिजिबिलिटी क्वेसन्स भन्छ। त्यो भनेको चाहिँ तपाईँ यो अनएम्प्लोइमेन्ट पाउनलाई एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भनेर सोधिया हो। त्यसमा तपाईँलाई प्रश्नहरू छन् यहाँनिर, फेडरल गभर्मेन्टमा काम गर्नुहुन्छ भनेर सोधिया छ। तपाईँले यस नो हो, यो धेरै जसोको नो नै हुन्छ। त्यसरी नै तपाईँ कलेज, युनिभर्सिटी, स्कुलमा काम गर्नुहुन्छ भनेर सोधिया छ। त्यो पनि अब यस नो, नो नै, अब धेरैको नो नै हुनसक्छ। अनि स्टेट अथवा लोकल गभर्मेन्टमा काम गर्ने हुन्छ भनेर सोधिया छ। यहाँ पनि तपाईँको यस नो क्वेसन हो यो पनि। अब तपाईँले गर्नुभएको छ भने यस अथवा नो भन्नु पर्यो। त्यसै गरेर युएस मिलिट्रीमा काम गरिया छ अथवा एक्टिभ हुनुहुन्छ भनेर सोध्छ। यो पनि तपाईँको यस नो क्वेसन हो। अनि यी क्वेसनहरू भरिसकेपछि तपाईँले यहाँ तल "In the past 18 months, have you worked in Pennsylvania?" भन्छ। गएको गएको 18 महिना भित्र तपाईँले पेन्सिल्भेनियामा काम गर्नुभएको छ भनेर सोध्छ र यो चाहिँ धेरै जसोको यस नै हुन्छ। अब भर्खरै मात्रै पेन्सिल्भेनियामा आउनु भएको छ भने नो हुनसक्छ, नभएदेखि चाहिँ यो चाहिँ धेरै जसोको एन्सर यस नै हुनसक्छ। त्यसै गरेर यहाँनिर तपाईँ भेटरेन हुनुहुन्छ अथवा डिसेबल हुनुहुन्छ भनेर पनि सोध्छ। यी कुराहरू पनि नो नै हुन सक्छन् धेरै जसोको लागि। भेटरेन भनेको चाहिँ यहाँनिर युएस आर्मी अथवा मिलिट्रीमा काम गर्ने मान्छेलाई भेटरेन भन्छ। यो पनि एलिजिबिलिटीकै तल स्क्रोल डाउन गर्दाखेरि आउने प्रश्नहरू हुन्। यसमा चाहिँ तपाईँलाई यहाँ सोधिया छ कि तपाईँले आउने वर्ष पेन्सन अथवा केही बेनिफिटहरू पाउनुहुन्छ भनेर सोधिया छ। त्यो पक्कै पनि नो नै हुन सक्छ। त्यसै गरेर रिटायरमेन्ट सेभिङ अथवा रिटायरमेन्टहरू बेनिफिटहरू पाउनुहुन्छ भनेर सोधिया छ यहाँनिर। त्यो पनि तपाईँको यो माथिको नो गर्ने बित्तिकै धेरै जसो यसमा नो नै हुन्छन् एन्सरहरू। तपाईँलाई यहाँनिर "In the last 18 months, have you been injured at work?" भन्छ। त्यो भनेको गएको 18 महिनाभित्र तपाईँ काममा केही घाइते हुनुभएको छ र वर्कर्स कम्पन्सेसन लिनुभएको छ भनेर सोधिया छ। त्यो पनि नो नै हुनसक्छ। अब छ भने त यस भन्नु पर्यो, छैन भने नो नै हुन्छ।
अनि "Did you get this job through union hiring?" त्यो भनेको युनियनको थ्रुबाट लिनुभएको हो, यो जब पाउनु भएको हो भनेर सोध्छ। अब होइन भने होइन भन्नु पर्यो। धेरै मान्छेको नो नै हुन्छ। अरू प्रकारको केही सेल्फ एम्प्लोइमेन्ट भनेको केही अरू काममा तपाईँ संलग्न हुनुहुन्छ, कहीँबाट कमिसनहरू पाउनु हुँदैछ, केही फार्महरू अपरेट गर्नुहुँदैछ भनेर सोध्छ। यसमा पनि अब छैन भने नो भन्नु पर्यो, छ भने यस। र अब अर्को पेजमा जाँदाखेरि अथवा त्यही पेजको स्क्रोल डाउन गर्दाखेरि यो स्क्रिन आउँछ, जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ, "Are you the parent or spouse of last employer?" त्यो भनेको तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यो कम्पनीको मालिकको श्रीमान अथवा श्रीमती हुनुहुन्छ भनेर सोध्छ। यो अब छ भने हो भने हो, होइन भने होइन, यस नो हो। त्यसरी नै अब त्यो कम्पनीको सेयरमा, स्टकमा तपाईँको सेयर थियो कि थिएन भनेर सोध्ने प्रश्न हुन् यिनीहरू। धेरै जसो नो नै हुन्छ। अब नेक्स्ट यो पेजमा चाहिँ तपाईँलाई आफूमा निर्भर गर्ने व्यक्तिहरूको बारेमा सोधिया छ र यसमा निर्भर हुने व्यक्ति भनेको जस्तो डिपेन्डेन्स, तपाईँले सपोर्ट गर्नुपर्ने व्यक्तिहरू हुन्। र जो चाहिँ यहाँ सोधिया छ तपाईँलाई, did you sorry "Do you have any dependents?" भन्छ र तपाईँको डिपेन्डेन्ट छन् भने यस भन्नु पर्यो, छैनन् भने नो भन्नु पर्यो। र छन् भने तपाईँ मेन सोर्स अफ सोर्स हुनुहुन्छ कि हुन्न, यो तपाईँमा निर्भर हुने व्यक्तिलाई तपाईँले मात्रै धेरै हेर्नुपर्छ कि तपाईँको अरू कसैले पनि हेर्छ भन्ने प्रश्न छ र यस नो गर्दा हुन्छ यसमा। अनि कतिजना डिपेन्डेन्ट क्लेम गर्न चाहनुहुन्छ भनेर सोध्छ यो प्रश्नमा। अब तपाईँको कतिजना चाहनुहुन्छ, त्यति नम्बर लेख्नुपर्छ यसमा। अनि त्यसै गरेर यहाँ तल चाहिँ आफ्नो श्रीमान अथवा श्रीमतीलाई डिपेन्डेन्ट क्लेम गर्न चाहनुहुन्छ भनेर सोधिएको छ। यसमा तपाईँले अब चाहनुहुन्छ भने यस, चाहनु हुँदैन भने नो। र यदि तपाईँ श्रीमान श्रीमती एकजना कसैलाई डिपेन्डेन्ट राख्नुहुन्छ भने नाम लेख्नुपर्छ यहाँ, जस्तो श्रीमानको नाम अथवा श्रीमतीको नाम यहाँ लेख्यो। त्यसरी नै डिपेन्डेन्ट राख्न चाहने बालबच्चाका नाम दुईजनाको लेख्न मिल्छ र सबैभन्दा साना बच्चाको नाम लेख्दा हुन्छ या दुईजना फर्स्ट नेम मात्रै लेख्दा हुन्छ, यो नानीहरूको नाम लेख्दा हुन्छ यसमा। अनि नेक्स्ट क्लिक गर्ने बित्तिकै तपाईँको यो पेजमा लान्छ। यो चाहिँ रिएम्प्लोइमेन्ट क्वेसन्स भन्छ। यो भनेको चाहिँ तपाईँको अहिले त तपाईँ कोभिड-19ले गर्दाखेरि ले अफ हुनुभएको छ अथवा काममा जान सक्नुभएको छैन, कम्पनी स्लो भएको छ, त्यस्तो छ होला, तर भविष्यमा त काममा जानुपर्छ र अहिले तपाईँले काम गर्दै गरेको कस्तो काम गर्नुहुन्थ्यो र त्यो कामको के के काम गर्नुहुन्थ्यो भनेर यहाँ लेख्नुपर्छ। त्यसै गरेर यहाँ चाहिँ फिर्ता जाँदाखेरि के काम गर्न चाहनुहुन्छ, त्यही काम गर्ने भने त्यही लेख्नु पर्यो, अथवा तपाईँ होइन म अर्कै काम गर्छु भन्ने चाहनुहुन्छ भने अर्को लेख्दा पनि हुन्छ। यहाँनिर फिर्ता जाँदाखेरि के काम गर्ने भन्ने चाहिँ लेख्नुपर्ने हुन्छ। अब यो सेलेक्ट अकुपेसन क्याटेगोरी भन्छ। यो भनेको चाहिँ अकुपेसन मेजर क्याटेगोरी भनेको चाहिँ यी कामहरू यति धेरै छन्, एउटै सबै काम यहाँ लेखेर सकिँदैन र उनीहरूलाई एउटा एकै प्रकारका कामलाई एउटा ग्रुपमा राखिएको हुन्छ। र यो ड्रप डाउन मेनु यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने धेरैवटा कामका नाम अथवा क्याटेगोरी आउँछन्, जस्तो ग्रुपमा आउँछन् र तपाईँलाई कुन चाहिँ ठिक हुन्छ त्यो चाहिँ पिक गर्दा हुन्छ त्यहाँबाट। अनि नेक्स्ट बटन थिच्नुभयो भने तपाईँ पुग्नुहुन्छ यो अनएम्प्लोइमेन्टको इनिसियल क्लेमको चाहिँ लास्ट पेजमा पुगिन्छ। र यो पेजमा पुग्दाखेरि तपाईँले यहाँ आफ्नो यो अहिले ब्ल्याकआउट गरेको ठाउँमा चाहिँ तपाईँको नाम, तपाईँको सोसल सेक्युरिटी नम्बर अनि तपाईँको अरू व्यक्तिगत हुन्छ नि पर्सनल इन्फर्मेसन हुन्छ। र यो देखेपछि तपाईँले चेक गरेर यो हो, सही छ भन्ने भएपछि चाहिँ तपाईँले सबै रिभ्यू गरिसकेपछि चाहिँ यो बक्सलाई टिक गर्नुपर्छ। र यो बक्सलाई टिक गर्दा यहाँ मजाले नम्बर 1, 2, 3 गरेर भनिएको छ। यहाँनिर "All information that I provide in this space is true, correct and complete" भन्छ। त्यो भनेको मैले यहाँ माथि यो जति पनि फारम भर्दाखेरि दिएको विवरण चाहिँ मेरो सही हो, एकदमै मैले ठिकसँगले गरेको छु भनेर यो क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको यो सबमिट बटन चाहिँ एक्टिभेट हुन्छ। यो सबमिट गर्न मिल्छ र तपाईँले यो यसमा क्लिक गरेर, यो सबमिट बटनमा क्लिक गरेर यसलाई फारम सबमिट गर्न सक्नुहुन्छ। अब इनिसियल क्लेम भरिसकेपछि अब नेक्स्ट के गर्ने भन्नेमा आफ्टर फाइलिङ इनिसियल क्लेम तपाईँले आफ्नो इनिसियल क्लेमको कन्फर्मेसन पेज अथवा लास्टको पेजलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ एउटा रेकर्डको लागि। त्यसै गरेर त्यहाँ पछाडि तपाईँले यो 10देखि 14 दिनभित्रमा चिठी पर्खिनुपर्छ, जस्तो कि अब स्टेटले छानबिन गरेर तपाईँलाई यो कन्फर्मेसन अथवा पिन नम्बर पठाउनेछ र त्यो पिन नम्बर चाहिँ यस्तो मेलमा आउँछ। यो मेल यहाँ देखाइएको छ, युएस डिपार्टमेन्ट अफ लेबरले पठाउँछ र यो चाहिँ तपाईँको घरमा मेल आउँछ। अनि यो इनिसियल क्लेमको लास्टमा के भन्ने हुन्छ भने तपाईँले डिरेक्ट डिपोजिट पनि गर्न सक्नुहुन्छ अथवा चेकमा पनि मगाउन सक्नुहुन्छ भन्ने हुन्छ पैसा। र त्यसले गर्दाखेरि डिरेक्ट डिपोजिट गरेको चाहिँ छिटो हुन्छ भनेर डिरेक्ट डिपोजिट गर्न चाहिँ सल्लाह दिन्छौँ हामी। अनि डिरेक्ट डिपोजिट गर्नका लागि चाहिँ तपाईँलाई के चाहिन्छ भन्दा चाहिँ ब्याङ्कको इन्फर्मेसन चाहिन्छ र तपाईँको ब्याङ्कको account number, routing number, phone number, त्यसरी नै ब्याङ्कको एड्रेस चाहिन्छ। र यी कुरा भएपछि तपाईँले त्यहीँनिर त्यो कम्प्युटरमै डिरेक्ट डिपोजिटको एउटा सानो फारम हुन्छ, त्यो फारम भर्न सक्नुहुन्छ र भरेपछि तपाईँको पैसा चाहिँ अथवा पाउनुपर्ने क्षतिपूर्ति भत्ता चाहिँ तपाईँको डिरेक्टली ब्याङ्कमा पनि जान सक्छ। अब तपाईँले इनिसियल क्लेम भर्नुभयो, पिन नम्बर पर्खेर बस्नुभएको छ। अब पिन नम्बर आयो। पिन नम्बर कसरी आउँछ भन्दाखेरि अघि मैले भने मेलमा आउँछ र मेल चाहिँ यस्तो खालको मेल आउँछ। तपाईँले क्लेम कन्फर्मेसन लेटर भन्छ र तपाईँको नाम हुन्छ अनि यो तल यहाँनिर यो कालो गरेको ठाउँमा चाहिँ तपाईँको पिन नम्बर हुन्छ र यो पिन नम्बर चारवटा डिजिटको हुन्छ। अनि यो पिन नम्बर चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ, किनभने जति पनि यहाँदेखि उता तपाईँले बाई विकली गर्नुहुन्छ त्यतिखेर तपाईँको पिन नम्बर चाहिन्छ। अब हामी अहिलेसम्म के के छलफल गऱ्यौँ भनेर हेर्दाखेरि यहाँनिर हामीले इनिसियल क्लेमको कुरा गऱ्यौँ। त्यसरी नै स्टेटले डिटरमाइन गर्छ। डिटरमाइन गर्नलाई 10देखि 14 दिन लाग्छ। त्यतिभित्रमा तपाईँले चिठी पाउनुहुन्छ। अब चिठी पनि पाउनुभयो, पिन नम्बर पनि पाउनुभयो, अब के गर्ने भन्ने कुरा चाहिँ हामी बाई विकली क्लेम भर्नका लागि चाहिँ अब हामी नेक्स्ट स्लाइडमा देखाउँछौँ। अब फाइलिङ यो बाई विकली क्लेम, यो भनेको चाहिँ जब तपाईँको पिन नम्बर आउँछ, तपाईँले फेरि अघि हामीले देखाइएको अनएम्प्लोइमेन्टको वेबसाइटमै जानुपर्छ र त्यही वेबसाइटमा गएर चाहिँ तपाईँले त्यहाँनिर अघि सुरुमा हामीले इनिसियल क्लेम भनेका थियौँ भने अहिले चाहिँ अब यो हेर्नुपर्छ। तपाईँले त्यहाँनिर इनिसियल क्लेम थियो अनि बाई विकली थियो, तपाईँले बाई विकलीमा क्लिक गर्नुपर्छ र बाई विकलीमा क्लिक गरेपछि तपाईँले त्यो बाई विकलीमा गएर आफ्नो बाई विकली भर्न सक्नुहुन्छ। र बाई विकली भनेको चाहिँ तपाईँले एउटा टाइम सिट भरेको जस्तै हो, कति घन्टा काम गर्नुभयो, कति घन्टा काम गर्नु भएन भनेर तपाईँले एउटा टाइम सिट भरेको जस्तै भर्नुपर्छ। तपाईँले बाई विकली क्लेममा गएर क्लिक गरिसकेपछि तपाईँको पिन नम्बर लाउनुहुन्छ, तपाईँको सोसल सेक्युरिटी लाउनुहुन्छ। त्यो दुइटा लगाइसकेपछि तपाईँको स्क्रिन यस्तो प्रकारले आउँछ, जहाँ चाहिँ तपाईँले welcome so and so भन्ने हुन्छ। यहाँनिर तपाईँको नाम हुन्छ, अनि तपाईँको एड्रेस हुन्छ, तपाईँको इमेल हुन्छ। त्यो भएपछि तपाईँले ए यो मेरो पेज हो रहेछ, यो मेरो नाम हो भनेर तपाईँले चिन्नुहुन्छ। चिनिसकेपछि त्यहाँ पछाडि तपाईँले यो तलको ब्लू बटनमा file a bi weekly claim भन्ने छ र त्यसमा गएर क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरिसकेपछि बाई विकलीमा सोध्ने प्रश्नहरू यस्ता छन्, जस्तो कि तपाईँको "The following weeks are available for you to claim at this time" भन्छ। यो तपाईँलाई दुईटा हप्ताको तपाईँले भर्न मिल्छ, यो यो हप्ताको अहिले भर्न मिल्छ भनेर यहाँ हप्ताको दिएको हुन्छ, तारिक दिएको हुन्छ। यो चाहिँ उदाहरणका लागि हो, यही हुँदैन, तपाईँको अर्कै हुनसक्छ, तर यसरी दुईटा हप्ताको दिएको हुन्छ। अनि विक वान भनेको अब हप्ता वानको चाहिँ तपाईँले "Do you wish to claim benefit for the week beginning" भनेर सोध्या हुन्छ। यो हप्ताको यो सुरु यो दिनदेखि सुरु भएको हप्ताको भर्न चाहनुहुन्छ भनेर सोध्छ। त्यसमा यस गर्नुपर्छ र नेक्स्ट क्लिक गर्नु पर्यो। अनि नेक्स्ट क्लिक गरेपछि यी एक दुईवटा प्रश्न सोधिया हुन्छ, जस्तो कि तपाईँको यहाँ माथि तपाईँले योदेखि यो हप्तासम्मको भर्न मिल्छ भनेर भन्नुभएको छ र यहाँ चाहिँ तपाईँलाई भनेको छ "Did you work" भन्छ। यो हप्तामा तपाईँले "Did you work" भनेको काम गर्नुभयो भनेर सोध्छ र तपाईँले नो भन्नुपर्छ, किनभने काम गर्नुभएको छ भने अनएम्प्लोइमेन्ट भर्नै मिल्दैन, काम गर्नुभएको छैन भने नो भन्दा हुन्छ। अनि त्यसरी नै "Were you absent from work when the work was available?" त्यो भनेको चाहिँ काम चाहिँ थियो तर तपाईँ आफै काममा जानु भएन भनेर सोध्छ, तर त्यो पनि नो भन्दा हुन्छ, किनभने काम भइरहेको बेलामा तपाईँ काममा जानुभएको हुन्छ, यो पक्कै पनि नो नै हुन्छ। त्यसै गरेर छुट्टीको पैसा पाउँछ कि पाउँदैन, भेकेसनको पैसा पाउँछ कि पाउँदैन भनेर यी सोधिया प्रश्नहरू छन्। यी सबै नो नै हुन्छन् तपाईँलाई।
अब त्यो प्रश्नहरूको उत्तर भरिसकेपछि बाई विकलीको एन्डमा पुगिहालिन्छ। बाई विकली भनेको धेरै लामो एप्लिकेसन हुँदैन, कम्ती हुन्छ। र तपाईँले यो भेरिफिकेसन पेजमा गएर हेर्नुहुन्छ, तपाईँले एउटा हप्ताको भन्नुभयो, यो तपाईँको दिएका उत्तर अनुसारको एन्सर यहाँ आउँछ। त्यसरी नै दोस्रो हप्ताको पनि एन्सर त्यहीँ आउँछ। अब बाई विकलीको लास्ट पेज भनौँ न, अन्तिम पेजमा यस्तो हुन्छ। यहाँ पनि "I certify that all information I have provided in this application is correct and complete" भन्छ। मैले जति पनि यहाँ विवरण लेखेको छु, यो सही छ भनेर यहाँ तपाईँले यो सानो बटनमा क्लिक गर्नुपर्छ र यो क्लिक गरिसकेपछि तपाईँले सबमिट गर्न मिल्छ। अनि बाई विकली सबमिट गरेपछि तपाईँले अब बाई विकली पनि सबमिट गर्नुभयो। अब सबमिट गरेपछि यो कन्फर्मेसन पेज आउँछ, जो चाहिँ तपाईँले स्क्रिनसट गरेर हुन्छ अथवा पिक्चर खिचेर हुन्छ, राख्नु भए राम्रो हुन्छ। तपाईँको सोसल सेक्युरिटी हुन्छ, कहिले फाइल गरेको भनेर डेट हुन्छ, टाइम हुन्छ, अनि कुन कुन हप्ताको गरेको छ भनेर यहाँ दिएको हुन्छ। त्यसरी नै अब आउने अर्को बाई विकली कहिले गर्न मिल्छ भनेर पनि यहाँ दिएको हुन्छ। त्यसले गर्दा तपाईँले यो चाहिँ स्क्रिनसट गरेर राख्नु पर्यो, सम्झिनु पर्यो र फेरि तपाईँले 15मा, फेरि अर्को 15मा फेरि बाई विकली भर्नुपर्छ। अब भत्ता अथवा क्षतिपूर्ति कसरी लिने भनेर भन्दाखेरि चाहिँ कसरी लिने, अब त्यो चाहिँ तपाईँले डिरेक्ट डिपोजिट बनाएको छ भने डिरेक्टली तपाईँको ब्याङ्कको खातामा पनि जान्छ। यदि तपाईँले चेकमा ल्याउने आउने बनाएको छ भने चाहिँ युएस ब्याङ्कको यस्तो कार्ड पठाउँछ स्टेट डिपार्टमेन्टले र तपाईँले यो कार्ड आयो भने चाहिँ, यदि तपाईँले यस्तो कार्ड पाउनुभयो भने यो युएस ब्याङ्कको वेबसाइटमा गएर तपाईँले एक्टिभेट गर्नुपर्छ। त्यहाँनिर रेजिस्टर गरेपछि एक्टिभेट हुन्छ अनि त्यो कार्डमा पैसा छ छैन हेर्न मिल्छ। अरू डेबिट कार्ड जस्तै तपाईँले चलाउन मिल्छ। यदि तपाईँले डिरेक्ट डिपोजिट बनाउनु भएको छ भने ब्याङ्कमा चेक गर्दा पनि हुन्छ, ब्याङ्कमै पनि आउन सक्छ पैसा। अब तपाईँहरूलाई अरू केही प्रश्नहरू छन्, योभन्दा बढी जानकारी लिनु छ अथवा अहिलेसम्म केही क्लियर भएको छैन भने तपाईँहरूले हामीलाई जुइस फ्यामिलीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जुइस फ्यामिलीमा कन्ट्याक्ट गर्नका लागि तपाईँले रबिनलाई इमेल लेखेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले बिक्यापमा फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बिक्यापमा फोन गर्नुभयो भने बिक्यापको स्टाफले जुइस फ्यामिलीमा तपाईँको रेफरल पठाइदिन्छन् र हामी कोही पनि करियर काउन्सिलरले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछौँ। र त्यस्तै तपाईँको आइज्याकमा कोही तपाईँको सर्भिस कोअर्डिनेटर छ, आइज्याकको सर्भिस कोअर्डिनेटरसँग काम गर्नुहुँदैछ भने आफ्नो सर्भिस कोअर्डिनेटरलाई मलाई यस्तो सहयोग चाहियो भनेर भन्नुभयो भने उहाँहरूले पनि रेफरल बनाएर हामी कहाँ पठाउनुहुन्छ र हामी जुइस फ्यामिलीबाट तपाईँलाई सकेसम्म व्यक्तिगत सहयोग गर्न सक्छौँ। तपाईँलाई यदि एप्लिकेसन भर्नै गाह्रो भएको छ भने एप्लिकेसन भर्न सघाउँछौँ अथवा तपाईँलाई केही प्रकारका प्रश्नहरू छन् भने ती प्रश्नका उत्तर दिने कोसिस गर्नेछौँ। र म आशा गर्छु कि तपाईँहरूलाई यो प्रेजेन्टेसनबाट अनएम्प्लोइमेन्ट कम्पेन्सेसन भर्नलाई पक्कै पनि सहयोग पुर्याउन हामीले सक्यौँ होला भन्न सोच्छौँ र thank you so much.